सेनाको परीक्षाको घडी हो। अघि पनि मैले भने, प्रहरी त भोलि सत्ता जसको आउँछ त्यसको हुन्छ, तर सेनाले त सत्ताधारीहरूले कु गरिरहेको बेलामा राष्ट्र बचाउनको लागि एकपटक शिर त उठाइदिनुपर्छ नि।
अहिले तिमीहरूको गणतन्त्र कसले ल्याइदिएको प्रचण्ड, बाबुराम, दलालहरू, गगन थापाजी, तपाईँलाई तपाईँहरूको आन्दोलनको लागि पैसा मुटुमा ढ्याङ्ग्रो ठोकेर जुन किसिमले यिनीहरू तिल मिलाएर अहिले बौलाउँदै हिँडिरहेका छन्, रक्षामा पठाइए पुर्याइएको शक्ति भनेका छन्। खबरदार प्रचण्ड, तिमीले देहरादुनको चक्रता स्थित ब्यारेकमा, भारतको सरकारी ब्यारेकमा तिम्रो लडाकुलाई तालिम गराएर हतियार रासन पनि दिलाएर त्यो भारतमा तालिम दिएपछि त्यो हतियार र त्यो लडाकुले आएर नेपाली दाजुभाइ मारेको जस्तो राजाले मारेनन्। राजाले तिमीहरूलाई जोगाएको थियो, राजासँग सेना थियो, सेना प्रयोग गरेको भए तिमीहरूको रगतको खोलो बग्ने थियो। तर राजाले माओवादी भए पनि मेरै देश जनता हुन्, काङ्ग्रेस भए पनि मेरै जनता हुन्, एमाले भए पनि मेरै जनता हुन्, सबै मेरो नेपाली जनता हुन् भनेर नेपाली जनतालाई राजाले त्यो किसिमले नेपाली जनता जोगाउनको लागि राजगद्दी त्यागेका हुन्। आफैले स्वइच्छाले देशमा शान्ति आउँछ, सुव्यवस्था आउँछ, मुलुक समृद्धिको बाटोमा अगाडि बढ्छ, नेपाली जनताको उन्नति प्रगति हुन्छ भने त्यसको लागि राजतन्त्र बाधक हो भने म राजगद्दी छोडिदिन्छु भनेर हाँसी हाँसी राजगद्दी छोडिदिएका हुन्। इतिहासमा कुनै पनि देशका राजा शासकहरूले त्यसरी राजगद्दी छोडेका छैनन्, त्यति सजिलो छोडेका छैनन्। त्यसैले ख्याल गर प्रचण्ड, तिमीहरूले त विदेशी सेनाले दिएको हतियार, तालिम, रासन पानी लिएर नेपाली मार्यौ, राजाले नेपाली मारेनन्। लाज लाग्नुपर्ने भयो। अहिले तिमीहरूका कट्टु खुस्किसक्यो, तिमीहरूको धोती खुस्किसक्यो। अहिले तिमीहरूको गणतन्त्र कसले ल्याइदिएको प्रचण्ड, बाबुराम, दलालहरू, गगन थापाजी, तपाईँलाई तपाईँहरूको आन्दोलनको लागि पैसा कसले दिएको? आज लाज लागेन? डोनाल्ड ट्रम्प, महामहिम डोनाल्ड ट्रम्प, मित्र राष्ट्र अमेरिकाका डोनाल्ड ट्रम्पप्रति म हार्दिक सम्मान गर्न चाहन्छु, उहाँप्रति स्यालुट गर्न चाहन्छु यसै कार्यक्रमबाट, किनभने उहाँहरूले यी दलालहरूको, यी ठगहरूको कट्टु खोलिदिने काम गर्नुभएको छ। लाज लाग्नुपर्ने हो। अझै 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 गफ दिँदैछन्, अझै थर्काउँदैछन्, अझै आउँदैछ यिनीहरूलाई पैसा। तपाईँहरूले बुझ्नु होला, कोही मिडियाहरूले नागरिक त छैनन्, उनीहरूलाई पैसा अझै आउँदैछ, युरोपियन युनियनबाट आउँदैछ, दक्षिण कोरियाबाट आउँदैछ, भारतको कङ्ग्रेसाईहरूले जम्मा गरेर दिँदैछ। यो पैसा किन दिएको त? तिम्रो गणतन्त्र कसले ल्याइदिएको? यो सङ्घीयता धर्मनिरपेक्षताको लागि कसले खर्च गरेको? आज तमाम नेपालीले थाहा पाइसके। अझै पनि तिमीहरूलाई लाज लाग्दैन? अझै राजालाई रक्षामा मिल्का इतिहास भन्ने लाज शरम छैन? अनि बाबुराम भट्टराई अर्का आतङ्ककारी दलाल के भन्दछन् भने संविधान अनुसार राजालाई कारवाही गर्नुपर्छ अरे। के कारवाही? तिमीहरूले राजाले बिउताइदिएको संसदबाट राजालाई नै निलम्बन गरेर भुटानको के अरे सिक्किमको शैलीबाट तिमीहरूले संविधान सभाको चुनाव गरेका थियौ। अनि जनताले दिएको सुझावको पोको त्यही बाबुराम भट्टराई संवैधानिक समितिको सभापति हुँदा लुगाएको थियो। त्यसलाई लाज शरम छैन? जनताले दिएको मत नखोल्ने अनि त्यहाँबाट आज चाहिँ नि राजालाई च्यालेन्ज दिने। तिमी वैधानिक छ, यो गणतन्त्र वैधानिक छ। यहाँ त नेपाली जनता, हामीले नेपालको मामलो जसरी नि जसो गरी नै राम्रो नेपालीले शान्ति चाहेको हो, त्यसकारण नेपाली नजाग्यो, केही नगरेको। तिमीहरूको करतुत खुल्यो। अब तिमीहरूलाई टोल टोलबाट तिरस्कार गर्नेछन्, बाटोमा ढुङ्गा हान्नेछन् नेपाली नागरिकले। अब देशभक्तहरूले तिमीहरूले ख्याल गर, बोल्दा ख्याल गर, होइन भने तिमीहरू सबैजना मिलेर आऊ, गोलमेज सम्मेलन गर, राजालाई समेत राखेर कसरी अब यो देशलाई सुरक्षित गराउन सकिन्छ, यो देशको सार्वभौमिकता कसरी जोगाउन सकिन्छ, यो देशको स्वतन्त्रता कसरी जोगाउन सकिन्छ, यो देशको स्वाधीनता कसरी जोगाउन सकिन्छ, यो देशको सभ्यता संस्कृति कसरी जोगाउन सकिन्छ, यो देशलाई कसरी आत्मनिर्भरताको बाटोमा लान सकिन्छ, त्यो कुरामा खोज्ने हो, देशको स्वार्थ खोज्ने हो। देश सबैभन्दा विचारभन्दा, विदेशी विचारभन्दा, विदेशीको स्वार्थभन्दा आफ्नो माटोको स्वार्थ, नेपाल भूमिको स्वार्थलाई खोज्छौ भने तिमीहरू एक ठाउँमा आऊ, राजासँग वार्ता गर र सबैजना मिलेर, राजा जनता मिलेर, सबै पार्टी मिलेर एउटा निकास दिएर तुरुन्तै एउटा अन्तरिम सरकार बनाएर वैकल्पिक व्यवस्था रोज्यौ भने तिमीहरू सुरक्षित अवतरण हुन सक्छौ, नत्र नेपाली जनताको उठेको आँधी बेरीले तिमीहरूलाई बङ्गलादेशको शेख हसिना वाजेद बनाउने छ। तर यो मानेमा बनाउने छ। शेख हसिनालाई त अर्कैले डिजाइन गरेर मोहम्मद युनुसलाई ल्याए, तर हामी यहाँ फेरि यही दलाल दलहरूलाई विस्थापित गरेर अर्को दलाललाई स्थापित गर्ने गरी प्रचण्डलाई मोहम्मद युनुस चाहिँ बनाउन हामी तयार छैनौँ है। मिडिया साथीहरूले बुझ्दा हुन्छ। त्यस कारणले यो आज यति नाङ्गिँदा पनि संसारले चाहिँ नि यिनीहरू ठग हो, दलाल हो, फटा हो भनेर संसारले भन्दा पनि तिमीहरूलाई अझै लाज नलागेर राजामाथि गाली गर्ने, र नेपाली जनतालाई भन्न चाहन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, राजाले यति बेला गुहार मागेको अवस्था हो। हिजो राजाको पालामा मोजमस्ती गर्ने, राजाको अगाडि पछाडि रहेका चाटुकरहरू, शाही नातेदारहरू, राणाहरू, कार्कीहरू, खड्का काजी साहेबहरू, तिमीहरू पूर्व जर्नेल, पूर्व चिफ, पूर्व आइजिबी, डिआइजी तपाईँहरू कहाँ जानुभयो? पूर्व सचिवहरू कहाँ हुनुहुन्छ? पूर्व न्यायाधीश, प्रधान न्यायाधीशहरू तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू स्वार्थमा लागेर यो मुलुकको माटोलाई नदेख्ने तपाईँहरूले कहाँ हुनुहुन्छ तपाईँहरू यति बेला? राजाको शाही नातेदार, राजाको पछि लागेका व्यापारी घरान्याहरू मान्छे मात्रै आज काठमाडौँमा माइती घरमा जम्मा हुने 50,000 जम्मा हुन्छ, कहाँ लुकेका छौ? यो यस्तो स्वार्थले नेपाललाई नदेखेको, राष्ट्रियताको चेतना नभएको त्यस्ता गँवार नागरिक जसले खाना लाउन मात्रै जानेको छ, जसले सम्पत्ति थुपार्न मात्रै जानेको छ, जसलाई यो मातृभूमिप्रतिको कर्तव्य के हो, म नागरिक भइसकेपछि त्यो देशको नागरिकको हैसियतले मातृभूमिको कर्तव्य के हो, त्यस्ता थाहा नपाएका नागरिकहरूलाई म धिक्कार भन्न चाहन्छु। यही माइतीघर मण्डलाको जुन यो कार्यक्रम मार्फत दिन चाहन्छु, सन्देश दिन चाहन्छु। लाज पनि लाग्न पर्ने हो नि। त्यसैले अब न प्रत्येक नेपाली आजबाट, हिजो हामीले पनौतीमा बेलुका एउटा कार्यक्रम गऱ्यौँ, प्रत्येक नेपाली देशैभरिबाट नेपालीहरू नजाग्ने हो भने तपाईँ हाम्रो नेपाली नागरिकता तपाईँ हाम्रो साथमा रहने छैन।
राज संस्था नहुँदा आज हामी टुहुरा नेपाली भएका छौँ। आज 17-18 वर्ष भयो श्री 5 ज्ञानेन्द्र सरकारले गद्दी छोडेको। यो समयमा इतिहासको सबैभन्दा दुःख कष्ट नेपाली जनताले भोगेका छन्। आज 1 करोडको हाराहारीमा युवाहरू गणतन्त्र मन नपराएर, पार्टीका नेता मन नपराएर विदेशमा गएर काम गर्न बाध्य भएका छन्। हाम्रो आँखाको अगाडि हाम्रो युवा शक्ति विदेशी नोकर भएको हेर्दा हामीलाई लाजमर्दो महसुस भएको छ। त्यसकारणले उहाँहरूको सपना पनि नेपालमा राजसत्ता पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्ने भएको कारणले चाहिँ अब यो आन्दोलन एउटा कुनै अभियन्ताको मात्रै होइन, यो विचार हो। यो विचार नै एउटा ज्वालामुखी हो। राजा चाहिन्छ भन्ने विचार ज्वालामुखी हो। त्यो ज्वालामुखी विस्फोट हुनुपर्छ, जनताले विस्फोट गराउने हो। अब हामीलाई चाहिँ भन्थे जनताले, तपाईँहरू चाहिँ बिँड तातेर हुन्छ, ताप्के तात्नु पर्दैन भनेर बारम्बार हामीलाई नेपाली जनताले भन्थे। राजाले कुनै गद्दी र सिंहासनको लोभ गरेर पटक पटक मलाई राजा बनिदिनु पर्यो भनेको अवस्था होइन। यो ज्ञानेन्द्र सरकारले कठिन परिस्थितिमा बाध्य भएर जहाँ गए पनि राजा आइदिनु पर्यो, देश बचाइदिनु पर्यो, स्यालहरूले देश खतम बनाए, सिंह आइदिनु पर्यो भनेपछि बाध्यात्मक परिस्थितिमा श्री 5 ज्ञानेन्द्र सरकारले ल म जनतासँग मिलेर यो देश बचाउँछु भनेपछि अब राष्ट्रिय झन्डा बोकेर म नेपाली हो, म नेपाली भएर बाँच्न चाहन्छु भनेर नेपाली जनताहरू बिना स्वार्थ सडकमा आउनुपर्छ, आउनै पर्छ र त्यसको शुभारम्भ हो आजको यो कार्यक्रम। र भाषण त धेरै गरेर खासै नेपाली जनताहरूले पटक पटक सुन्ने कुरै यही हो। हामी चाहिँ विगत 15 वर्ष अगाडिदेखि सडकमै छौँ। गणतन्त्र मुर्दाबाद, धर्मनिरपेक्ष मुर्दाबाद, सङ्घीयता मुर्दाबाद भनेको भनेकै छौँ। सायद त्यो अथक प्रयासको कारणले आज चाहिँ फेसबुक हेर्ने हो भने, टिकटक हेर्ने हो भने, सामाजिक सञ्जाल हेर्ने हो भने आज राति नै राजाले श्रीपेच लगाएको हो कि जस्तो महसुस भइसकेको छ। त्यो पनि त जनमत हो नि। सडकमा आउन ढिला गर्नु जनताहरूको कुरा हो। हामी चाँडै आउनु भनिरहेको छौँ। जति बढी गणतन्त्र लम्ब्यो उति हामीले दुःख कष्ट पीडा पाउने हो। हामी कुनै दलको कार्यकर्ता भएर रमाउने काम छोडौँ, राष्ट्रिय नागरिक नेपाली जनता भएर राज संस्थालाई म राजावादी हो, म राजा चाहन्छु भनेर नेपाली जनताले आजैदेखि सामाजिक सञ्जालमा एउटा चाहिँ स्ट्याटस प्रोफाइल बनाउनुहोस्, तब न बस्छ नेपाल। म माओवादी हो भनेर, म काङ्ग्रेस हो भनेर, म एमाले हो भनेर, म राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भन्नुभन्दा म राजावादी हो भन्न सक्नुपर्छ, तब मात्रै हामी सच्चा नेपाली हुन सक्छौँ। त्यसकारणले अब यहाँहरूलाई हामी निरन्तर आन्दोलनमा जोड्ने क्रममा यो भोलि पर्सि निरन्तर अगाडि बढ्नेछ। आगामी फागुन 17 गते शनिबार हामी सामकोसीमा 12 बजे भेला भएर त्यहाँबाट विशाल मोटरसाइकल र्यालीसहित राष्ट्रिय झन्डासहित हजारौँ हजारको सङ्ख्यामा जनताको सहभागितामा श्री 5 ज्ञानेन्द्र सरकारको महाबाढीलाई जनताले सम्मान गरौँ, त्यसलाई स्वागत गरौँ भन्दै नारायणी आउने कार्यक्रम छ। नारायणीमा हजारौँको सङ्ख्यामा नेपालीले त्यहाँ बसेर श्री 5 ज्ञानेन्द्र सरकारलाई Welcome, स्वागत गर्न सक्नुपर्छ। त्यसको लागि साथ दिन म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। यो आन्दोलनमा जो राजा चाहिन्छ भनेर राप्रपामा लाग्नुभयो होला, काङ्ग्रेसभित्र गुम्सेर बस्नुभयो होला, एमालेमा गुम्सेर बस्नुभयो होला, माओवादीमा गुम्सेर बस्नुभयो होला, तपाईँहरू जहाँ हुनुहुन्छ त्यो दिनको लागि चाहिँ नारायणटीको मूल गेट दरबार मार्गमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। त्यो दरबार मार्गमा कन्सर्ट हुँदा त्यहाँ भरिन्छ मान्छे, एमाले कार्यक्रम गर्दा झुटो आश्वासन दिँदा त्यहाँ भरिन्छ मान्छे, तर ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गरौँ भन्दा पनि त्यो नारायणटीको दरबार मार्ग मात्रै नभएर रत्नबागसम्म भरिने गरी जनतालाई आउन म आग्रह गर्न चाहन्छु। त्यो कार्यक्रम कुनै एउटा राजावादीको मात्रै होइन, कुनै एउटा अभियन्ताको मात्रै होइन, देशको कार्यक्रम हो। राजा फर्काउने देशको लागि हो, पशुपति खड्काको लागि होइन। राजा फर्काउने राप्रपाको लागि होइन, राजा फर्काउने सिङ्गो देश अखण्ड नेपाल कायम गर्न, धर्म बचाउनको लागि राजा फर्काउने हो। त्यसकारणले त्यो कार्यक्रममा तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट सक्नुहुन्छ, हाते मालो साथ सहयोग, तन मन धनले सहयोग गर्न अनुरोध गर्न चाहन्छु। त्यो कार्यक्रमको सहभागिता उल्लेखनीय भयो भने त्यही कार्यक्रम नारायणटीबाट हामी निरन्तर रूपमा राजालाई नारायणटी छिराउने, श्रीपेच लगाइदिने, श्रीपेच र राजदण्ड सहित जङ्गी पोसाकमा श्री 5 ज्ञानेन्द्र सरकारको त्यो रूप हेर्न चाहन्छौँ हामी अब। त्यसकारणले म यो आजको कार्यक्रम मार्फत त्यो कार्यक्रममा जोडिन हुन पनि म सम्पूर्ण तमाम राष्ट्रवादी नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। हामी पार्टीको कार्यकर्ता भएर होइन, नेपाली जनता भएर गर्व गरौँ, राजावादी भएर गर्व गरौँ। अब हेर्नुहोस्, यो व्यवस्था, यो नेता त डोनाल्ड ट्रम्पले ठग भनिदिएपछि अब हामीले यो गणतन्त्र, यो पार्टी किन मान्ने?
एउटै छारी मुनि आउँ अनि देश बचाउनको लागि सङ्घर्ष गरौँ। र यो युद्ध हो, हामी युद्ध भूमिमा, यो रणभूमिमा हामी होमिएका छौँ। मेरो पछाडि हुनुहुन्छ आदरणीय पशुपति खड्काज्यूहरू, मनोज सापकोटाज्यूहरू लगायत यहाँ यो वीर योद्धाहरू, उहाँहरूको योगदानलाई पनि कमजोरी नठानियोस्। सायद उहाँहरू हुनु नभएको भए राज संस्थाको मुद्दालाई यति बलियो बनाएर आज सडकमा हामीले यसरी भाषण गर्ने मौका पाउने थिएनौँ। यो कुराको पनि हेक्का रहोस्। र म कसैको विरोध गर्न चाहदिनँ। म न नेताको विरोध गर्न चाहन्छु, न कुनै राजनीतिक दलको विरोध गर्न चाहन्छु, न कुनै जनताको विरोध गर्न चाहन्छु या कुनै व्यक्ति विशेषको म विरोध गर्न चाहन्न। विरोध गर्न चाहन्छु त म आफ्नै, किनभने मैले मेरो मातृभूमिमाथि गद्दारी गर्नेहरूलाई पनि कहिल्यै सजाय दिन सकिनँ, उनीहरूको विरुद्धमा आवाज उठाउन सकिनँ। म जस्तो नालायक कुपुत्र यो संसारमा अर्को कोही हुन सक्दैन। सबैले म म भन्नुहोला। मलाई थाहा छ आजको मितिबाट हाम्रो आन्दोलन अनवरत चल्नेछ। आज हामी यहाँ केही थोरै छौँ। हिजो पुष्पकमल दाहाल प्रचण्डज्यूहरूले पनि जङ्गल पस्ने बेलामा 8-10 जना त्यो जङ्गलमा खरायो मार्ने भरुवा बन्दुक बोकेर जङ्गल पस्नु भएको थियो। त्यसैलाई सङ्गठन बढाएर उहाँहरूले भोलिको दिनमा भविष्यमा व्यवस्था परिवर्तन गर्न सक्ने शक्ति भएको त्यो सङ्गठन तयार गर्नुभयो। हामी पनि त्यही अध्यायको सुरुवात आजको मितिबाट गर्दैछौँ, आजकै तिथिबाट गर्दैछौँ। र अब यो आन्दोलन आन्दोलन मात्र होइन, व्यवस्था परिवर्तनको चिङ्गारी बनेर निस्किएको छ। गणतन्त्र रूपी यो व्यवस्थाको आगो हामी लात्तले कुल्चिएर निभाउँछौँ। त्यो दिन धेरै टाढा छैन। गद्दारहरूले भाग्ने दिन अब टाढा छैन। खबरदार, होसियार, यो शक्तिलाई, यो आवाजलाई कमजोर नठानियोस्, किनभने यो आवाज एउटा राष्ट्रवादी युवाको हो, यो आवाज एउटा राष्ट्रवादी छोराको हो। र म एउटा अन्तिममा केही एउटा सानो कुरा राख्न चाहन्छु। हिजो श्री 5 महेन्द्र सरकारले हाम्रा देशका युवाहरूलाई आफ्नो राष्ट्रमा बोलाउनको लागि, देशको अस्मिताको रक्षाका लागि घर फर्क अभियान चलाउनु भएको थियो। र म आज यहाँबाट विदेशमा रहनुहुने सम्पूर्ण युवा जनशक्तिहरूलाई त्यही महेन्द्र पथको मार्गमा टेकेर घर फर्किनको लागि हार्दिक आग्रह गर्दछु। र म यहाँबाट भन्छु, हिजो हामीलाई भनियो 4-4 बिघा जग्गा सामन्ती राजाहरूले लुटेर लिएका हामी प्रत्येक घरमा बाँड्छौँ भनेर हामीलाई खोक्रो झुटो आश्वासन देखाइयो। म ती युवाहरूलाई भन्छु, अब घर फर्क अभियान सुरु गर्नुहोस्, हामीलाई आन्दोलनमा साथ दिनुहोस्। जुन दिन यो व्यवस्था ढल्नेछ, यिनै गणतन्त्रवादीहरूको स्विस ब्याङ्कमा लुकाएको एक एक रुपियाँ पैसा निकालेर तपाईँहरूको ऋण तिर्नेछौँ र तपाईँहरूलाई रोजगारीको व्यवस्था गर्नेछौँ। विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तर अन्तिम पटक एक पटक अब हामीलाई विश्वास गरिदिनुहोस्। देशका खातिर तपाईँ नै नेता बन्नुहोस्, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तपाईँ नै मन्त्री बन्नुहोस्, तर हामीलाई देश जोगाउने कुरामा सहयोग गरिदिनुहोस्। हामीलाई देश चाहियो। म दर्शकलाई जोडेर बिन्ती गर्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीसँग, देश मरेको छ आज, साँच्चीकै देश मरेको छ, साँच्चीकै नेपाल आमा कायल घायल भएकी छिन्। म बिन्ती गर्छु अब एक पटक, अन्तिम पटक यो धर्मको युद्ध, यो कुरुक्षेत्रको रणभूमिमा आफूले आफूलाई नेपाल आमाको लागि म त बलिदानी दिन तयार छु, अब तपाईँहरू पनि बलिदानी दिन तयार हुनुहोस्।
आइजिपी साहबहरू, एआइजी साहबहरू जो जो हुनुहुन्छ, तपाईँहरू त बरु सेनाको जस्तो स्थानमा हुनुहुन्न, बाध्यतामा हुनुहुन्छ। जो सत्तामा छ त्यसको नुन खाने ठाउँमा हुनुहुन्छ। प्रहरी भनेको जहिल्यै सत्तामा जो छ त्यसको हुन्छ। तपाईँहरूले पनि तर राष्ट्रियता बुझिदिनुपर्छ। देश खोज्ने जनताहरूलाई दमन गर्नु हुँदैन, त्यो छुट्टै ठाउँमा छ। तर सेना भनेको त विश्वले, नेपालले मात्रै नभएर विश्वले सत्ताधारीहरूको चुनौतीको रूपमा पालेको सेना हो। उनीहरूले राष्ट्रमाथि कु गर्दाखेरि महा कु गर भनेर पालेको सेना हो। विश्वले आफ्नो शक्ति प्रदर्शन गर्दाखेरि हाम्रो नेपालको सेना आज विदेशीको गुलाम बनेर, अब त बुझ्यो नि त सेनाले हाम्रो देशमा ल्याएको धर्मनिरपेक्षता पनि विदेशी डलरमा आएको रहेछ, सङ्घीयता पनि विदेशी डलरमा आएको रहेछ भनेर बुझ्दा बुझ्दै पनि चुप्प लाग्छ भने आज हिजो त राजा मारे, राजा फाले, अब भोलि सेना फाल्दैनन्, यिनीहरूलाई दिएको मान्यता फाल्दैनन्, आफ्नो स्थान गुमाउनको लागि रमिताएर बस्छ भने यो सेनालाई नेपाली जनताले नमाने हुन्छ। यो परीक्षाको घडी हो, नेपाली सेनाको परीक्षाको घडी हो। अघि पनि मैले भने प्रहरी त भोलि सत्ता जसको आउँछ त्यसको हुन्छ, तर सेनाले त सत्ताधारीहरूले कु गरिरहेको बेलामा राष्ट्र बचाउनको लागि एकपटक शिर त उठाइदिनुपर्छ नि, थोरै त गर्जिदिनुपर्छ नि। राजा एउटा कुनै पनि पोस्ट र पावरमा नभएको व्यक्तिले त राष्ट्र मर्यो भनेर बोलिदिनु भयो भने उत्तरदायित्व भएको आधिकारिक रूपमा उनीहरूलाई ठाउँ दिएको सेना बोलिदिनु पर्दैन, निस्किनु पर्दैन देशलाई धरा परेको बेलामा। हो, यी कुराहरू हामी सेनालाई भन्न चाहन्छौँ। साथै मैले पोइन्टमा भनेको थिएँ अघि, म एउटा मात्रै आह्वान थियो मेरो, अमेरिकाबाट डोनाल्ड ट्रम्पले अहिले जुन डलरको हिसाब ल्याइदिनु भयो सङ्घीयता र धर्मनिरपेक्षताको लागि नेपालमा खर्च गरिएको, त्यो अमेरिकाका भूपू शासकहरूले, भूपू राष्ट्रपतिहरूले हाम्रो देशको सम्बन्ध विस्तारको लागि होइन, हाम्रो देशको विकासको लागि होइन, डोनाल्ड ट्रम्पज्यूलाई मेरो हार्दिक आग्रह, हाम्रो देश फुटाउनको लागि प्रयोग गरिएको रहेछ अमेरिकाको डलर, अमेरिकाको बजेट हाम्रा देशका जनताहरूको वैदिक सनातनी एकता फुटाउनको लागि प्रयोग गरिएको रहेछ। जुन माथि अब अमेरिकाले यदि डोनाल्ड ट्रम्प सत्यवादी विश्वको एउटा चाहिँ विशेष शासक भएर चिनिन चाहनुहुन्छ भने जसरी हिजो व्हाइट बडीको पनि एउटा अमेरिका नतातिकन नेपालमा त्यसको केही पनि अनुसन्धान भएन, भुटानी शरणार्थी काण्डको कुनै पनि अनुसन्धान भएन, जब अमेरिकाका अदालतमा मुद्दा पुग्यो तब नेपालका अदालत पनि डराएर शरणार्थी काण्ड र व्हाइट बडी काण्डमा फैसला गर्न बाध्य भए भनेपछि अमेरिकाको सरकारले नेपाल सरकारलाई दिएको खर्च कुनै पनि राजनीतिक दलका नेताको व्यक्तिगत खल्तीभित्र नगइकन एउटा देशले अर्को देशलाई खर्च गरेको सहयोग बजेट नेपालको राज्य कोषमा हुनुपर्थ्यो। त्यो अमेरिकामा डोनाल्ड ट्रम्पले हिजो बोलेको बजेट नेपालको राष्ट्र ब्याङ्कमा कुन मितिमा आयो, कहाँ आयो, कसरी पैसा ट्रान्सफर भयो र त्यो पैसा कहाँ गयो, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले छानबिन गरिदिनुहोस् र त्यो नेपाललाई गरेको सहयोग कुनै पनि व्यक्तिको खल्तीभित्र गएर नेपाल राज्य कोषमा जम्मा भएको छैन भने ती व्यक्तिहरूलाई कैद गर्न।